स्थानीय स्तरमा सेवा दिन भनी खोलिएको इलाका प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्र बन्न थालेको छ। नेपाल सरकारले एक वर्ष अगाडि नै 77वटै जिल्लामा रहेको प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरण गर्ने भने पनि पहाडी क्षेत्रमा रहेको कार्यालयबाट भने अझै सेवा प्रवाह हुन सकेको छैन। स्थानीय स्तरमा सेवा दिन खोलिएको भोजपुरको इलाका प्रशासन कार्यालय दिङ्लाबाट राष्ट्रिय परिचय पत्र पाउँदा स्थानीयलाई राहत मिलेको छ। यस्तै राहदानीको सेवा पनि स्थानीय तहमा नै हुनुपर्ने स्थानीयको माग रहेको छ। प्रशासन कार्यालयबाट राहदानी सेवा पनि प्रवाह भए साल्पा सिलिछो गाउँपालिका र षडानन्द नगरपालिकाको सर्वसाधारणहरू कष्ट गरेर सदरमुकाम धाउनुपर्ने बाध्यता हट्नेछ। इलाका प्रशासन कार्यालयबाट राहदानीको सेवा पनि भए यस क्षेत्रका धेरै सेवाग्राहीलाई सहज हुने स्थानीयहरूको भनाइ छ।
हामीलाई एकदम खुसी लागिरहेको छ। यति सुविधा छ। भोजपुर जाँदाखेरि 3-4 दिन खर्च दिन बित्थ्यो होइन, खर्च बढी हुन्थ्यो। अझ अब नागरिकता पनि बनाउन भोजपुर जाइन्थ्यो पहिले, अहिले यहीँबाट भइरहेछ। यति सजिलो भएको छ। अब राष्ट्रिय परिचय कार्ड पनि यहीँबाट भयो। अब राहदानी पासपोर्ट बनाउन पनि यहीँबाट भइदिए यहाँका मानिसहरूलाई, यो क्षेत्रका मानिसहरूलाई धेरै सजिलो हुने थियो।
इलाका प्रशासनमा योभन्दा अगाडि मुख्य गरेर नागरिकता, जनजाति प्रमाणपत्र बनाउने सेवा मात्रै रहेको थियो, तर हालै सुरु भएको राष्ट्रिय परिचय पत्र सेवाले स्थानीयहरू खुसी भएका छन्। भोजपुरको उत्तरी क्षेत्रमा सेवा प्रवाह गर्ने इलाका प्रशासन कार्यालयबाट 2081 भाद्र 5 गतेदेखि सुरु भएको राष्ट्रिय परिचय पत्र सेवा हालसम्म 200 भन्दा बढी सेवाग्राहीले लिएका छन्।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, खर्च बर्च भएन, बुढाबुढी भइयो, अब यो भत्ता खान पाइन्छ पाइँदैन भन्ने छ बाबु। मलाई त्यो दुःख त त्यस्तै हो, धेरै पैसा लाग्थ्यो, हामीहरू पैसा आउने बाटो कहीँबाट छैन बाबु, के गर्नु, दुःखै छ। अनि यो अब परिचय पत्र बनाउँदा के के गर्नुपर्छ के हो भनेर आज धेरैजनाले भनेर हामीहरू आएका दुई यहाँबाट पाउँदा हामी एकदमै खुसी छौँ। बाबुहरूले राम्रो गरिदिनु भयो हाम्रो लागि।
एकदम राम्रो, खुसी लागिरहेको छ। यहीँ हुँदा राम्रो भयो, सुविधा भयो, खुसी लागेको छ।
कार्यालयबाट सेवा प्रवाह हुँदा स्थानीयलाई सहज त भएको छ, तर कार्यालयमा दरबन्दी अनुसार कर्मचारीको अभाव हुँदा सेवामा ढिलासुस्ती हुने गरेको छ। कार्यालयमा दरबन्दी संख्या 8 रहेको भए पनि अहिले 5 जना कर्मचारी मात्रै कार्यरत रहेका छन्।
अब यहाँ चाहिँ यहाँको जनताहरूलाई यो राष्ट्रिय परिचयपत्र राज्यले चाहिँ अनिवार्य गराइसकेपछि कतिपयहरूले चाहिँ वडा वडामा गएर त्यो शिविर मार्फत अफलाइन भन्ने सिस्टमबाट गरेको रहेछ र त्यो अफलाइन मार्फत चाहिँ कतिपयको नम्बर पनि नआउने, नम्बर पनि नहुने अनि उहाँहरूले चाहिँ दुःख पाइरहेको अवस्थामा अब यहाँ चाहिँ यहाँको चाहिँ अब मेयर साहबहरूले पनि जनप्रतिनिधिहरूले पनि पहल गरेर चाहिँ अफलाइनै भए पनि चलाउने भनेर चाहिँ पहिले मेसिनहरू लिएर आउनुभएको रहेछ। र मैले चाहिँ अफलाइन चलाउँदाखेरि पहिले जस्तो दुःख पाउँछ यहाँको जनताले, त्यो दुःख दियो भने झन् गाह्रो हुन्छ भनेर मैले फेरि मन्त्रालयसँग समन्वय गरेर अनि राउटरहरू सबै माथिबाट व्यवस्थापन गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ विगत 5 दिनदेखि नियमित रूपमा चाहिँ हामीले अनलाइन मार्फत यो चाहिँ परिचयपत्र चाहिँ सञ्चालन गरेका छौँ, चलाएका छौँ। र उहाँहरूको चाहिँ त्यो फर्म भरेको बाबाआमाहरू आउँदाखेरि पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो उहाँको चाहिँ नम्बर हेरिदिने, अनि नम्बर रहेछ भने त्यहाँ लेखिदिने, छैन भनेदेखि चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ फेरि पुनः चाहिँ परिचयपत्र चाहिँ खिचिदिने गरेका छौँ।
स्थानीय स्तरबाट नै राष्ट्रिय परिचय पत्रको सेवा प्रवाह हुन थालेपछि जिल्लाको उत्तरी क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई धेरै सहज भएको छ। सर्वसाधारणको माग र आवश्यकता अनुसार राहदानी सेवा समेत स्थानीय स्तरदेखि नै भए सर्वसाधारणलाई अझ सहज हुनेछ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।